10 वर्षभन्दा पहिले चर्चामा रहेको बहुचर्चित खानेपानी आयोजनाको काम कहिले सकिएला र पानीको हाहाकार टर्ला भन्ने आशामा रहेका उपत्यकावासीको सपना अब केही समयमै साकार हुने भएको छ। पटक पटक समय थप गर्दै जनतालाई आलटाल गर्दै आएको उक्त आयोजनाले अब भने छिटै नै काम सकिन लागेको कुरा बताएको छ। 2075 असार महिनाभित्र उपत्यकावासीको घर-घरमा मेलम्चीको पानी पुग्ने निश्चित भएको कुरा आयोजनाका रामचन्द्र देवकोटाले बताएका छन्। एसियाली विकास बैंक एडिबीको 80% लगानी रहेको यो आयोजना निर्माणको लागि मेलम्ची खानेपानी आयोजनाले परियोजना निर्माणको चाइना रेलवेसँग ठेक्का सम्झौता गरे पनि पछि सो ठेक्का रद्द गरी इटलीको अपरेटिभ मुरातोरी एन्ड सिमेन्टिस्ट सीएमसीसँग नयाँ सम्झौता गरी सुरुङ निर्माण कार्यलाई थप तीव्रता दिइराखेको छ। मुहान रहेको हेलम्बुको अम्बाथानदेखि सुन्दरी जलसम्मको 26.5 किलोमिटर सुरुङमध्ये सबैभन्दा लामो सिन्धु खण्डको 9.5 किलोमिटर सुरुङ गत वर्ष नै सम्पन्न भइसकेको छ भने अम्बाथान ग्याल्थुम खण्डको 8.3 किलोमिटर सुरुङ गत पौष महिनामै ब्रेकथ्रु भइसकेको छ। बाँकी 9.7 किलोमिटर सुरुङको अन्तिम 127 मिटर मात्र खन्न बाँकी रहेको कुरा आयोजनाले बताएको छ। काठमाडौँ उपत्यकाको खानेपानी समस्या समाधानको लागि मेलम्ची सब प्रोजेक्ट 2 महाकाल चौरस्थित इन्डियन कम्पनी JITF water infrastructure लिमिटेडले निर्माण गरिरहेको 80 लाख मिटर क्षमताको मेलम्ची खानेपानी वितरण केन्द्रको निर्माण कार्य अवधि 6 जुन 2017मै सकिए पनि हाल यो पानी वितरण केन्द्रको निर्माण अन्तिम चरणमा पुगेको जानकारी त्यहाँ कार्यरत एक इन्जिनियरले दिनुभएको छ। मेलम्चीको पानी काठमाडौँ ल्याएर वितरण गर्न उपत्यकाका विभिन्न ठाउँमा 9वटा पोखरी निर्माण काम अन्तिम चरणमा रहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले जानकारी दिएको छ। निर्देशनालयका अनुसार आरुबारी, महाकाल, पानी पोखरी, बाँसबारी, बालाजु, खुम्लाचारमा 7 देखि 9 हजार घनमिटर अथवा 70 देखि 90 लाख लिटरसम्मको पोखरी र भक्तपुरको कटुन्जे, किर्तिपुर र ललितपुरको टिङ्गनीमा 3 देखि 6 हजार घनमिटर अर्थात् 30 लाखदेखि 60 लाख लिटर पानी हटाउने पोखरी निर्माण भइरहेका छन्।